यतिखेर हाम्रो बिचमा मौसमविद मिन कुमार अर्याल हुन्छ। मिन कुमार अर्यालजी,
हजुर हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। अलिकति सानो स्वर आइरहेछ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि आज, भोलि, पर्सि अथवा दसैँमा पानी पर्छै पर्दैन, पानी पर्ने सम्भावना अझै बाँकी छ या टर्यो?
हजुर, मौसम नेपालबाट अब मनसुन नेपालबाट बाहिरिसकेको छैन होइन, त्यस कारणले गर्दा अब अन्त्य अन्त्यतिर मनसुनको अन्त्य अन्त्य हुन खोजिरहेछ। अझै पनि केही दिन, अझै एक दुई तिन दिनलाई चाहिँ पूर्वी भूभाग विशेष गरिकन कोशी प्रदेश, मधेस, गण्डकी प्रदेश र बागमती प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने सम्भावना छ। अब आजलाई त खासै त्यस्तो छैन, भोलि बुधबार बिहिबारतिर चाहिँ अलिकति छ र एक दुई स्थानमा अब भारी वर्षा पनि हुने देखिएको छ।
होइन, भारी वर्षा कुन कुन प्रदेशमा हुँदैछ?
यही हो, यो भारी वर्षा विशेष गरिकन यो कोशी प्रदेश र बागमती प्रदेशको एक दुई स्थान भनेको छ। विशेष गरिकन कोशी प्रदेशै बढी केन्द्रित हुन सक्छ। त्यो लामो समयसम्म जाँदैन, एक दुई घन्टा हो।
होइन, कति दिन जाला त मिन कुमार अर्यालजी?
त्यो हिजो अस्तिको जस्तो ठुलो मौसम प्रणालीबाट आएको सिस्टम चाहिँ होइन, सामान्य निम्न चापीय क्षेत्र विकास भएको कारणले गर्दा मात्र हो।
अब ठुल्ठुलो वर्षाको सम्भावना छैन, मलाई के बताउनुहोस् भने सुन्नुहोस् न। होइन, देशभरिको जनताले यो कार्यक्रम सुनिराखेका छन्। मिन कुमार अर्यालजी, मलाई के बताउनुहोस् भने तपाईँ वरिष्ठ मौसमविद हुनुहुन्छ होइन।
हजुर
अब यतिखेर सबैको ध्यान पानीतिर छ, वर्षातिर छ। दुई दिने छ नि, शुक्रबारे र शनिबारे झरीले अविरल वर्षाले गर्दा जनधनको ठुलो क्षति भएको छ होइन।
हजुर
अब पनि मान्छेहरू घर फर्कन चाहन्छन् दसैँमा। उनीहरू के भनिराखेका छन् भन्दाखेरि फेरि पनि पानी पर्दैछ, कसरी जाने?
हजुर हजुर हजुर,
तपाईँहरूको पनि सुझाव आयो अरे, मनसुन कायमै रहेकोले दसैँमा पनि ठुलो पानी पर्ने सम्भावना भएकोले सकेसम्म यात्रा नगर्न तपाईँहरूले पनि सुझाव दिनुभएको छ नि त फेरि।
त्यसो छैन, त्यस्तो छैन। अब त्यो कसरी आइरहेछ मिडियामा बाहिर, त्यो हजुरले भने जस्तो त्यो त्यस्तो छैन। सामान्य खालको वर्षा हुन्छ। अब चाहिँ आइसोलेटेड खण्डित खालको वर्षा चाहिँ हुनसक्छ, बढीमा एक डेढ घन्टा वर्षा होला र त्यति धेरै सशक्त खालको वर्षा पनि हुँदैन, त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन।
त्यसो भए अब ठुलो पानी पर्दैन,
बिहानको समय बढी प्रयोग गर्नुपर्ने हुनसक्छ। दिउँसो 2-3 बजे पछिबाट चाहिँ सकेसम्म अब यो मौसमविदहरूले 3 दिने जुन मौसम पूर्वानुमान गरिरहेको हुन्छ, विशेष खालको भइहाल्यो भने बुलेटिनहरू जारी हुन्छ। कम्तीमा बुलेटिनहरू हेर्न पर्यो, 3 दिनको मौसम पूर्वानुमान हेर्नु पर्यो। कम्तीमा मिडियाहरूले दिएका कुराहरूलाई चाहिँ अलिकति ध्यान दियो भने र समयलाई अलिकति मिलाउन जाने भने त्यति गाह्रो छैन।
त्यसो भए आज काहीँ पनि वर्षा हुने सम्भावना छैन।
आज खासै त्यसो त नहोला, तर पूर्वी भूभागमा अलिकति बदली, मधेस र पूर्वी कोशी प्रदेशका केही स्थानहरूमा चाहिँ अब हल्का बदली हुन्छ र उपत्यकामा पनि आंशिकदेखि सामान्य बदली त हुन्छ। सामान्य बदली भए तापनि हल्कादेखि मध्यम खालको वर्षा भइहाल्यो भने थोरै समयको लागि हुने हो, त्यस्तो डराइहाल्न पर्ने छैन। किनभने अब ठुलो मौसम प्रणाली आएर अलिकति अत्याएको पनि छ आम सर्वसाधारणलाई, त्यस्तो हुने स्थिति चाहिँ अब छैन।
त्यसो लगातार अब पानी पर्दैन,
पर्दैन पर्दैन, त्यो त डराउनै पर्दैन।
वर्षा हुँदैन। त्यसो भए अब दसैँमा घर जान पाउँछन् जनताहरूले?
ढुक्कसँग जान पाउनुहुन्छ उहाँहरूले। बरु एक्सन ओरिएन्टेड टिम जस्तै विपद व्यवस्थापनसँग सम्बन्धित अब तत्त निकायबाट चाहिँ बरु त्यो काम चाहिँ छिटो होस्, सम्बन्धित निकायहरूले त्यसमा चाहिँ तदारुकता देखाओस् भनेर हामी भन्न पनि चाहन्छौँ। र केही गरी विशेष त्यस्तै खालको आइसोलेटेड खण्डित खालको कतै अलिकति भारी वर्षा केन्द्रितै हुन खोज्यो भने बुलेटिन जारी भइहाल्छ। उहाँहरूले पनि अलिकति मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभागलाई पनि अलिकति हेर्न पर्यो। उहाँहरूले पब्लिस गरेका, उहाँहरूले अब मिडियामा दिएका कुराहरू, फेसबुक ट्विटरमा हालेका कुराहरूलाई पनि अलिकति बढी ध्यान दिनु पर्यो, विश्वास गर्न पर्यो। मुख्य कुरो कहिलेकाहीँ मौसम पूर्वानुमान महाशाखाले जारी गरेका कुराहरू पूर्वानुमान हो, अलिकति थोरै तलमाथि हुनसक्छ। त्यो तलमाथि भयो भन्दैमा हो यो केही खासै यस्तो हुँदैन, उनीहरूले यसरी भन्ने हो, फरक पर्दैन भनेर हामी नेपालीहरूको अलिकति नेग्लिजेन्स गर्ने, अलिकति हेलचेक्राइ गर्ने बानी छ, त्यो चाहिँ गर्नु हुँदैन। अलिकति त्यसलाई सिरियसै लिनुपर्छ। त्यसरी लिएर अलिकति अगाडि बढ्न सक्यो भने राम्रै हुन्छ।
होइन मिनकुमार अर्यालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले भन्नुभयो आत्तिनु पर्दैन, ठुलो वर्षाको सम्भावना टर्यो होइन, फाटफुट पानी पर्न सक्छ आज भोलि पर्सि।
हजुर हजुर हजुर,
त्यसमा दसैँको दिन छ नि, अष्टमीको दिन, नवमीको दिन, टिकाको दिन पानी पर्ने सम्भावना छैन।
अहिले त्यसरी भन्न त मिलिहाल्दैन, किनभने मौसम भनेको चाहिँ कस्तो भने दैनिक अहिले बिहान के हुन्छ, दिउँसो बेलुका यो परिवर्तन भइरहने कुरा हो। ग्लोबल सिस्टम अलिकति ठुलो मौसम प्रणाली चाहिँ आउँदैन, सामान्य खालका स्थानीय वायुको प्रभावले चाहिँ त्यो मैले भनिहालेँ नि, 1-1.5 घन्टालाई परे पनि पानी रहन्छ, रहेर जान सकिने भयो। अनि 1-1.5 घन्टा अब यसो अलिकति सामान्य खालको वर्षा भए पनि अब लगातार हजुरले भने जस्तो लगातार वर्षा हुने अवस्था छैन के, त्यो नभइसकेपछि डराउनु पर्दैन। बरु पहाडी मार्गहरूमा चाहिँ के चाहिँ हुनसक्छ भने यो मसिनो मध्यम खालको वर्षाले पनि अब यो अलिकति घाम बेसकन चर्कियो भने अलिकति त्यो जमिनहरू क्र्याक भइरहेको हुनसक्छ, अलिकति फुटेको हुन्छ। त्यस्तोमा चाहिँ यो कुलाहरू चाहिँ अलिकति पानी गएको ठाउँहरू त्यस्तोमा परेको छ भने यो कुलाहरू चाहिँ अलिकति कटानहरू चाहिँ अलिकति सुरक्षित हिसाबले अलिकति कटान फरक ठाउँमा अलिक म पक्का भएको जमिनतिर कटानहरू पठाइदिन पर्यो, नत्र भए त्यो सुक्खा पहिरोहरू पनि जान सक्छ। त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ दिउँसोको समयमा जाँदाखेरि चाहिँ। अब रातको समयमा त सकभर अब मिल्छ भने रातको समयमा कम हिँड्दा हुन्छ।
त्यसो भए रातको समयमा चाहिँ कम हिँड्ने होइन मिन कुमारजी?
हजुर हजुर हजुर, तराईका उसमा छ हिँड्न त हिँड्ने, अब अर्जेन्ट आफ्नो हिसाबले हिँड्ने, हिँड्न त अब तर सकेसम्म मिल्छ भने आफ्नो प्लान चाहिँ सकेसम्म आफूले देख्ने गरी बुझ्ने गरी जुन हाम्रो अब धादिङ काठमाडौँ धादिङको जुन सिस्ने खोला झ्याप्ले खोलामा जुन खालको त्यो ऊ भयो हो, घटना भयो, किनकि रातको समय थियो, रातको समयमा माथिबाट के आयो कसो आयो थाहा भएन, अब सबै पुरिएर गइसक्दा पनि अर्को पछाडि पछाडिका गाडीहरूलाई थाहा भएन, त्यस्तो चाहिँ नहोस्, अन्नधुन्न चाहिँ केही नहोस्, थाहा पत्तो नहुने खालको कुरो चाहिँ नहोस् भनेर हो।
राति चाहिँ सकेसम्म नहिँड्ने। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै होइन, भोलि पानी पर्ने सम्भावना छ कोशी र बागमतीमा,
हजुर हजुर, कोशी र बागमती विशेष गरिकन यो पानी त हल्कादेखि मध्यम खालको वर्षा त हुन सक्ने सम्भावना छ नै, छ, आज पनि हल्का हल्का फुल्का छ।
आज पनि भोलि पनि पर्सि पनि भइरहेको छ
यो बागमती यो कोशी प्रदेशका केही स्थानहरू, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू भनेको छ होइन। अब भोलिलाई चाहिँ के छ भने अलिकति मैले केन्द्रित गर्न खोजेको कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षा भनेको छ हामीले भोलि दिउँसोलाई, र भोलि रातिलाई चाहिँ कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षा भनेको छ। अलिकति 1-1.5 घन्टा चाहिँ अलि यसो 50-40-50 मिलिमिटर पानी पर्न सक्छ। त्यो बेलामा चाहिँ अलिकति चाहिँ अब त्यस्तै कमजोर ठाउँहरूमा पुगियो भने अलिकति भारी वर्षा भइरहेछ, रोकेर राख्न पनि सकियो अलिकति सुरेर। त्यो चाहिँ अब अलिकति मौसम पूर्वानुमान महाशाखाको तर्फबाट, जल तथा मौसम विज्ञान विभागको तर्फबाट पनि यो चाहिँ आग्रह गरेँ।
होइन। तपाईँले पहिला पनि फोरकास्ट गर्नुभएको थियो, त्यो कुरा मिल्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मौसमविदहरूले फोरकास्ट गरेको बेलामा हामी सबै जनताहरूले छ नि
हजुर हजुर
कहाँ कसरी जाने भन्ने सावधानी अपनाउनु पर्यो होइन, आफ्नो सुरक्षा आफै गर्नु पर्यो।
हजुर, हो, त्यो पक्का हो।
त्यसो भए हाम्रो देशमा छ नि पछिल्लो समय काठमाडौँ उपत्यकामा होइन धेरै तपाईँले अनुमान गर्नुभएको छ, धेरै लामो समयपछि यति ठुलो वर्षा भयो,
हजुर हजुर हजुर,
59 वर्षपछि हो
होइन यो स्टेसन हेरेर मौसमी केन्द्र हेरेर हुन्छ।
तपाईँहरूको तथ्याङ्क
हामीले अस्ति नोटिस पनि पब्लिस पनि गऱ्यौँ। यो चापागाउँ भन्ने स्टेसनमा यो कहिले भने 2002 आजभन्दा 22 वर्ष अगाडि 200.5 मिलिमिटर पानी परेको थियो। अहिले अस्ति चाहिँ 123 मिलिमिटर पानी परेको छ। उपत्यकाका धेरै मौसमी केन्द्रहरूमा रेकर्ड ब्रेक भएको छ। त्यस्तै गरी बुढा नीलकण्ठमा लगायत अब धेरै ठाउँहरूमा ब्रेक भएको छ।
होइन, रेकर्ड ब्रेक भएको छ। तर तपाईँले भन्नुभयो नि त 59 वर्ष अघिकै सबभन्दा ठुलो वर्षा भयो, 59 वर्षपछिको सबभन्दा ठुलो वर्षा भयो भने तपाईँहरूले भन्नुभयो।
कोही 20 वर्ष पहिला, कोही 25 वर्ष पहिला, त्यसरी छ। 59 वर्षको भन्दा नि अब यो स्टेसन हेरी हेरी छ, मौसमी केन्द्र हेरी हेरी छ, सबैमा त्यस्तो हुँदैन। उपत्यकामा चाहिँ अब लगभग 1990 भनेपछि 30 वर्ष पनि छ, 1986 भनेपछि यो कति भने 14 40 वर्ष पनि छ, 1971 भनेपछि यो तपाईँको पानी पोखरीमा 1971मा भएको छ 198 मिलिमिटर, अहिले आएर 225 मिलिमिटर भएको छ यो पानी पोखरीमा भनेपछि 30 20 50 6 52 53 वर्ष भएको छ। सबभन्दा बढी त्यही नै होला।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ मौसमविदको नाताले जनतालाई पनि आश्वस्त पारिदिनुहोस्, अब रातिको समयमा सकेसम्म नहिँड, दिनभरि यात्रा गर होइन,
हजुर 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 हो।
त्यही हो नि त तपाईँको भनाइ, दिनभरि चाहिँ यात्रा गर।
मुख्य कुरो पनि त्यही हो कि आफूले कमसे कम आफू यात्रा गरिसकेपछि केही देखियोस्, थाहा पाइयोस्, थाहा मात्र पाइयो भने पनि सजिलो भयो नि त। अब भाग्न पाइयो, केही विकल्पहरू निक्लिन सक्ला, जबकि हामी आफैलाई थाहा भएन भने त गाह्रो पर्छ। अब दिउँसोको समय भनेको त धेरै विकल्पहरू हुन्छ नि त, त्यो आफैले सोच्न पर्यो। अब गभर्मेन्टको तर्फबाट भन्दा नि अब सबै कुरा प्रक्रिया मिलाउँदा यसो गर्दा त्यसो गर्दाखेरि टाइम लाग्ला, गभर्मेन्टले पनि नगरेको त होइन, प्रयास त गरेको छ, तर पनि अझ जुन खालको प्रोएक्टिभ हुनुपर्ने हो गभर्मेन्ट होइन, सम्बन्धित निकाय, हामी पनि गभर्मेन्टै भयौँ, सम्बन्धित निकाय जसरी प्रोएक्टिभ हुनुपर्ने त्यो चाहिँ नदेखिएको जस्तै देखियो होइन। त्यो कारणले गर्दा मात्रै मैले के अनुरोध गरिरहेको हो भने हामीले पूर्वानुमान गरिसकेपछि सूचना हामीले सम्बन्धित निकायमा फेसबुक, ट्विटरदेखि लिएर हजुर जस्तो मिडियादेखि सबैलाई दिँदा दिँदै पनि उहाँहरूले अरू प्रोएक्टिभ नभएको चाहिँ मैले भन्दा पनि आम जनताबाट त्यो गुनासो आएको छ। यो चाहिँ पक्का कुरा हो। अबका दिनहरूमा यसो नहोस् भन्न चाहन्छु।
Thank you so much Min Kumarji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद यहाँलाई पनि।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।